पनि मै हो क्या, मै हो क्या।
कस्तो झुट बोलेको।
अनि त्यत्रो गरेर भन्छ ल, अहिले किन पठाउनु लाग्यो त बाबु? त्यसो नगर भाइ।
हो अहिले हो यसले यही कुरा नि, अहिले यही कुरा मलाई कतिसम्म गरेपछि मेरो घरबाट सब लथालिङ्गै बनाउने यही होइन, यही होइन।
मैले बिगार भने अरे ल।
मेरो भाइ यहाँ सुन, मेरो भाइ यहाँ सुन, मेरो भाइको भिसा लाग्ने बेलामा, मेरो भाइको भिसा लाग्ने लागेको बेलामा मेरो भाइको भिसा क्यान्सल गरेर देविकालाई त्यो कुमार सार्कीले लगेको होइन।
त्यो त मलाई के, मलाई त त्यो बेलामा त मसँग बोलचाल थिएन भाइ, मलाई केही पनि थाहा छैन यो कुरा। मैले चाहिँ त्यही बाबुको कुरा गरे भएर चाहिँ मलाई नमजा लाएर नगर, जे जस्तो भयो नि तिम्रो दाजु बहिनी तुलामा हालेर जोयो भने मासु मात्रै घटी बढी हो, एउटै ल्याङ्का मुला हो।
सोध्नु न हो किन दिदी जिन्दगीमा नि है।
हेर, सामाजिक सञ्जालमा आएर यस्तो उछालिन्छ यार, उता बहिनी बौलो नि यता ताई बौलो हुने, त्यो पनि हुन्छ।
होइन क्या, कसम होइन।
उता उसलाई चुप लाग भने चुप लाग्दैन, यता तँलाई चुप लाग भने चुप लाग्दैन, एउटा आगो एउटा पानी हुनु पर्दैन।
ए छोडिदिने क्या त्यस्ता। यहाँ सुन्नु न, त्यो त विदेशमा हुने बोलाउने हो, म त नेपालमा छु, मैले नेपालमा केस दर्ता गरिसकेको छु।
भोलि मिल्नै पर्छ हेर भाइ।
म ए दिदी, छ्या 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 छ्या, जिन्दगीमा होइन, बरु म रोडमा मागेर मैले त्यो के अरे नालीमा सुतेर हिँड्छु नि, योसँग मिल्नु योसँग बोल्नु भनेको नि यत्रो लाइभमा आएर यत्रो झगडा गर्नु भनेको नि पागलले मात्र गर्छ, सजनले कहिले पनि गर्दैन क्या।
त्यहाँ कमेन्टहरू त कस्तो। यो माया तामाङलाई अहिले म ठिक पार्छु, यसको स्क्रिनसट पठाऊ ल।
सुत अब के अरे के भन्छ, 9:30 भइसक्यो, घपलक्क मोबाइल अफ गरेर सुत बच्चा।
म सुत्दिनँ दिदी, मलाई त निन्द्रा लाग्दैन, म त के अरे दिनभरि सुतेको।
अँ, रितिका दिदी ठिक बोलिरहेको छ। त्यो सामान रितिका गएको नि त नि।
त्यही भएर रातभरि बौलाउन आएको त कता
म कसैलाई केही भन्दै भन्दैन,
केही नभन्, कसैलाई भन्न हुँदैन। केस चलिरहेछ, सामाजिक सञ्जालको अहिले कति टाइट भएछ त। एउटा यो आफै बुझ्ने मान्छे भाइ, थाहा छ त। अनि भोलि लफडामा पर्न हुँदैन कि, अर्काको निम्ति लफडामा पर्छ मोरा।
छोडिदिनँ दिदी। के भयो त मेरो म मेरो आफ्नै पाप। ए दिदी, त्यो रन्डी भालु देविका बोल्छ भने सुन्नु होइन, म नेपाल के अरे म नि
ए म नभन्, नै त्यस्तो केही त्यस्तो भन्नु आउँदैन।
दिदी, म नि तब मसँग 5 वर्ष नबोल्ने मान्छे म हो क्या, म 5 वर्ष नबोल्ने मान्छे म हो क्या।
बहिनी हो, तेरो पनि बहिनी हो, मेरो पनि बहिनी हो। त्यसकै कारणले तैँले मलाई चिने होइन?
त्यसले गर्दा मेरो यहाँ सुन्नु न, त्यसैले गर्दाखेरि मलाई कतिसम्म लफडा फेरि तपाईँले मलाई कसो कतिसम्म गर्नुभयो
त्यो त तैँले पनि लाइभमा गएर भुकिस् त, अनि नगरेको भयो त।
होइन होइन, त्यसैले गर्दा हो नि यो आएको हो।
मैले गर्दा अरे,
मलाई त केही थाहा छैन कसको कारणले हो। अब हिजो कुरा सिद्धियो भयो, छोड्दे।
मैले अरे रितिका दिदी त न।
अब त मेरो भाइ होस्, ऊ मेरो बहिनी हो, सिद्धियो।
त्यो त महाकसम दिदी, के गर्नु र, मलाई थाहा छ क्या।
रितिका दिदी।
लाइभ सुन्दै अरे उता
ए सुन्नु न, त्यसले के त्यसको छोरो म 2-3 दिनमा काठमाडौँमा ल्याइदिइहाल्छु, सुन्नु न के भयो त नि,
ल त हेरौँ।
नसक्ने भयो योसँग छ्या।
गर्छु नि दिदी, फेरि मैले हेर्दै जानु न।
अनि उता आमालाई चाहिँ को साथी राखिदिन्छस् त? तैँले त्यो आवेशमा आएर डिसिजन गर्दा
आमा खाना पकाउन त नपकाउने मान्छे मान्छे राखिदिन्छु, नभए काठमाडौँ आउनै बस्ने
औकात मान्छे खाने।
आमालाई साथी चाहिन्छ नि बाबु, त्यसो गर्नु हुँदैन।
हुँदैन हुँदैन, छोडिदिनु दिदी। के मान्छे काठमाडौँ नेपाल के अरे कोही भोकै मर्छ, घरमा छैन, भत्ता आउँछ, भत्ता खान्छन् बस्छन्, पैसा भएपछि जति पनि ल्याएर
पाल्न त सक्दैनस्।
अनि बुढा बुढी त्यस्तो 60-65 वर्ष भएको आमालाई अनि एक्लै छोड्नलाई कि तँ गएर बस घर।
दिइहाल्छ। दिदी मेरो मम्मी र तपाईँ हिँड्नु अझै पनि गाउँमा भारी बोक्ने, मेरो मम्मीले भन्दा तपाईँले ठुलो भारी बोकेर हिँड्नुहुन्छ अझै पनि, के कुरा गर्नुहुन्छ
म भारी बोक्न सक्दिनँ भाइ,
हो? अनि
म त सक्दिनँ।
जेलैमा जेलैमा।
होइन, बुढाबुढी भइसकेको मान्छे।
हेलो भरत दाई, नमस्कार।
नमस्ते सीतारामजी, के छ?
हजुर, किन यस्तो गर्नुहुन्छ? त्यस्तो नगर्नु न यार, लाइफमा अलिक गाह्रो हुन्छ, आफैलाई पनि गाह्रो हुन्छ दाइ यार।
गाह्रो
मैले त्यही भने कि मोरालाई
होइन होइन, म त यसै पागल यसै बौला उसै बौला होइन, मैले चाहिँ नै मैले
हो, यस्तो यस्तो हुन्छ क्या दाइ यार, यस्तो हुन्छ क्या। मैले भनेको कुरा सुन्नुहोस् न यार, त्यो मान्छेलाई आफू आफूलाई तनाव आफू आफ्नो छ, तपाईँमा पनि छ, मलाई थाहा छ होइन, तपाईँ हामीभन्दा त नजिकै मान्छे हो।
ल भाइ, यसलाई सम्झाउनु है, म चाहिँ झरे युट्युबमा टाँस्छन्, मलाई झ्याउ लाग्छ कि।
तर लाइफमा नभन्नुहोस् यार यस्ता कुराहरू, अलिक गाह्रै हुन्छ अहिलेको उसमा गर्दाखेरि।
होइन, ठिक छ।
नमस्ते दाइ, नमस्ते।
भान्जाले के गरेछ अरे? भान्जाले मिना अब के गरेछ भन्नु अब देखाउन मिल्दैन, त पनि ब्लकमा गइहाल्ला। ल जाऊ, तिमी पनि कति ज्ञानी मान्छे आखिरै जाऊ, ल जाऊ, ल जाऊ है।
बल खान्छ राम्रो मान्छेलाई त। यसको
होइन सीतारामजी, मलाई थाहा छ नि मेरो बारे के हो, म को हो भनेर मलाई पनि थाहा छ नि।
राम्रो मान्छे भएको भए भुक्ती सारा।
त्यही त, आफ्नो बारेमा आफूलाई थाहा नै हुन्छ। त्यो मलाई दुनियाँलाई किन गर्ने, जे हुन्छ आफूलाई थाहा हुन्छ। जस्तो पीडा कति पीडा हुन्छ भने त आफूलाई थाहा हुन्छ नि यार।
दाइ खाना खानुभयो?
खाना खाएर आएको बहिनी भन त।
सन्चै हुनुहुन्छ?
सन्चै छु
कता हुनुहुन्छ दाइ अहिले?
मैले भाडा तिरेको छैन रे को।
म, रुमतिरै छु, पेप्सी कोलातिर।
आयो म त हाँस उठ्यो झन्डै मरेँ, भाडा नतिरी कसरी त्यसमा आधी सामानले सबै के बोल्ने के हो।
भाइ बहिनीहरू कता हुनुहुन्छ?
भाइ बहिनीहरू खै अब उता उसो होला नि, मलाई त्यो मतलब भएन। कुमार दाईको बुढी रेल मारे, त्यो रेल त्यस्ताका कुरा गरेर मैले त्यसले पनि बिहा गरेर ठुलो कुरो गर्यो के ऊ गर्यो क्या। म 10वटा त त्यो के अरे त्यो 10वटा त बिहा गर्दा त उनी गरेको थियो।
10वटा भन्न लाग्यो।
अर्जुन माथि आउनु,
म बोल्दिनँ कि दिदी बोल्दै।
तपाईँलाई म त्यत्रो फोन गर्दा उठाउनु पर्दैन।
आयो अहिले 7वटा हुन्थ्यो, अहिले 10वटा भन्न लाग्यो।
हिजो अस्ति फोन गरेको थिएँ यार, फोन गरे मान्छे फोन उठाउनु पर्दैन है।
भर्खर रितिका दिदीले देविकाको रुम हो किन बसेको मलाई थाहा छैन भनेको होइन।
कहिले हो दाइ?
मैले हिजो फोन गरेको थिएन तपाईँलाई,
हिजो?
मरेँ म त।
अनि मैले तपाईँलाई के अरे हिजो कि अस्ति, हिजो अस्ति बिहान गरेको थिएँ नि त 9:30 बजीतिर
म भए त निस्केर त्यो रुमबाट है। म सूर्यलाई फोन गर्छु, त्यहाँ किन सुत्न दिस् भन्छु त्यो भट्टलाई।
खै दाइ,
ब्यालेन्स सकेर मात्र
हिजो अस्ति त्यो कतिखेर हो त? खै मैले त्यो त हेरेको छैन है दाइ यार।
रेकर्ड
गरेको थिएँ।
त्यो
गरेको क्या पठाइदिए
अनि
कलै कसैको नि आउँदा नि आउँदैन। केमा गर्नुभयो?
आमालाई
वाट्सएपमा गर्नुभयो, केमा गर्नुभयो?
फोनमै गरेँ, लास्ट नम्बर 24 भएको नम्बरमा फोन गरेँ।
कुर्ता काटिदिन्छु आउनुहोस् मात्र न भने। मरेको।
ए, अनि कहाँ कता जानुभयो हिजो?
हिजो कहाँ जानु त? हिजो त अनि उता।